यो चाहिँ हाम्रो अब अफिस गाउँ होइन, अप्पर कलेज भ्याली अफिस गाउँ। अहिले त धेरै चेन्ज भयो। पहिला त अब यहाँको नक्सा अर्कै थियो होइन, अहिले त अब मान्छे धेरै डेभलप भयो। त्यसले गर्दाखेरि तपाईँहरूले अफिस गाउँको नजारै अर्कै देख्न सक्नुहुन्छ। यो चाहिँ हो हाम्रो उहिलेको आरन। पहिला पहिला त बाजे हुनुहुन्थ्यो होइन, त्यति बेला त यहाँ माथितिर थियो, ऊ माथितिर थियो, तर अहिले चाहिँ निकै डेभलप भएर त अहिले त यो मुनि साह्रो छ। यहाँ चाहिँ अहिले कान्छा छोरा यो गर्नुहुन्छ। ए काका, ठिकठाक हुनुहुन्छ?
ए, ठिकठाकै भन्नु पर्यो।
यहाँ हो हाम्रो काका,
अब खै काम नगरी भएन, गर्नै पर्यो।
उहाँले चाहिँ देखेको।
जानेको भरि त अब काम गर्दैछु हो। अब नजानेको भए त अब खै कसले गर्ने थियो?
होइन, उहाँ चाहिँ उहाँ हाम्रो यहाँ हाम्रो कान्छा काका होइन, गाउँको सबैले कान्छा कान्छा भनेरै उहाँलाई चिन्छ। उहाँले चाहिँ अब बहुत साल भयो यो काम गरेको, बाजेको पालोदेखि नै। बिचरा बिहानदेखि काम गर्नुहुन्छ, यही कामले उहाँले आफ्नो जीविका चलाउँछ होइन। के बनाउनु भएको?
यो झ्याम्पल बनाएको।
बिचराले हेर्नु, अहिले अब काम धन्दा छैन है, नानी बालबच्चा त पाल्नु पर्यो। त्यसले गर्दाखेरि उहाँले यस्तै छुरी, सिक्कल, झ्याम्पल होइन, के के हुन्छ जे पनि बनाउनुहुन्छ उहाँले। यस्तै बलको काम गरेर नै उहाँले आफ्नो बिचरा फ्यामिली पाल्ने गर्छ। किनभने अहिले कमान नचलेको पनि तकरिबन एक महिना भइसक्यो। त्यसले गर्दाखेरि उहाँले यही काम गरेर नै जीविका चलाउनुहुन्छ।
नहाल है म।
अस्ति नै मैले यस्तो विशाललाई यस्तो ट्युब दिएको थिएँ नि अस्ति नै, माथि घरमै आएको थिएँ नि क्या, त्यति बेला दिएको थिएँ नि मैले। त्यो त त्यो होइन होला यो।
त्यो होइन, अर्कोमा छ, अर्को छ नि भाटी अर्को।
ए अर्को पनि छ। ए हो, त्यो परबाट यहाँ सारेको अहिले
यहाँ सारेको एउटा दाजुको त्यो पल्लोपट्टि, यो पल्लोपट्टि
यहाँ पनि छ।
भाटी छ।
ए मतलब यो सबै उयो चाहिँ छैन, चलाउँदैन नि त त्यो है।
भाटी त्यति राम्रो छ।
अहिले यो अब चलन हटेर गइसक्यो होइन। हेर्नुहोस् त लु, यस्तो त कम्ती मात्रै पाउनुहुन्छ, प्रायः जस्तो त अब छैन नि, किनभने अहिले घाँस दाउरा कसले गर्ने होइन। त्यसले गर्दाखेरि अहिले एकदम अनलाइन मात्रै चाहिँ चलाउँछ जे पनि। तर बिचरा उहाँले त हेर्नु फलाम तताएर यसलाई त तागत लगाएर रूप दिनु भन्ने कुरा त नर्मल होइन। र पनि मान्छेले होइन महँगो भयो, के साह्रो महँगो भन्छ, तर बिचराको कति मेहनत छ हेर्नु, साह्रो छ नि।
हेर्नु अब बिचरा यस्तै काम गरेर उहाँले कति साल भइसक्यो र पनि अहिले उहाँले सानो अब मतलब नानीहरूलाई छोराछोरीलाई दुःखको महसुस हुनु दिँदैन, यति मेहनती छ।
बेला बेलामा काम गऱ्यो भने चाहिँ दुख्छ कि, कन्टिन्यू गऱ्यो भने त दुख्दैन नि। अस्ति कति एक महिना जस्तो राम्रो भएन काम कि, झाकल झुकुल मात्रै थियो।
किन
त्यसले गर्दा चाहिँ यस्तो पुरा दुखिरहेको छु। अन्त अहिले चाहिँ फेरि
यो पनि अब चलाइरह्यो भने त हो है,
चलाइबस्यो मात्रै, झाकल झुकुल छोड्यो, एक महिना रेस्ट भयो भने चाहिँ दुख्नु थाल्यो।
बानी बिग्रिहाल्छ नि त। यो पनि डेली चलाइरह्यो भने मात्रै।
चलाइरह्यो मात्रै। तर म दुख्यो भनेर पनि पत्ता गर्दिनँ थियो। ए त्यो दुख्नु त अब दुख्छ नि, अब अरूलाई भन्नु भएन, आफू बिमार होइन,
आफूले दुःख नगरी हुँदैन नि त।
हुँदैन, गर्नै पर्छ। अन्त
यो काठको कोइला है,
कोइला
यो चाहिँ कहाँ किन्छ कि तपाईँले?
यहाँ गाउँमै किन्छु म, अब माथिबाटै ल्याउँछु हौ राम्रो खालको कोइला।
ए पाउँछ त माथितिर अन्त।
माथि उयसको पाउँछ अरे हप्पेकोमा कि छोराछोरी बोरा भन्दैछु, छोराछोरी बोरा हुन्छ अरे।
त्यहाँ पाउँछ माथि पप्पु कैया दाजु क्या हो, त्यहाँ पनि राम्रो पाउँछ कोइला, दामी पाउँछ कोइला।
त्यहाँ पनि राम्रो पाउँछ।
कतिकोमा चाहिँ अब धुलो मात्रै हुन्छ नि त, धुलोकै भारी है।
म एकपल्ट ढोकिएँ नि अन्त महावीरकोबाट ल्याएँ कि भाइले ल्याइदियो भरे। अब त्यो सकिसकेको कोइला रहेछ हौ, लास्टको रहेछ। माथिबाट छुटा, ए राम्रो कोइला हालिदिएको, बिचबाट छुटा, मुनिबाट सब धुलै मात्रै पो रहेछ होइन, पिठो जस्तो धुलो।
त्यस्तो हुन्छ नि। धुलो त काम लागेन नि त अब।
धुलो त उडाइदिइहाल्छ नि, हामीलाई ढेका ढेका चाहिन्थ्यो।
हेर्नु यस्तो गरममा पनि बिचरा होइन, गरम भन्नु पाउँदैन बिचरा। हेर्नु दिनभरि बिचरा यसरी नै भाटी चलाएर उहाँले जीविका चलाउनुहुन्छ। हेर्नुहोस् न कति यस्तो गरम छ बाहिर, हेर्नु है, यस्तो गरम छ, त्यसमा पनि उहाँले अब बिचरा आफ्नो हेल्थ भनौँ है, स्वास्थ्यको ख्याल नगरी बिचरा गाउँवासीलाई यसरी सेवा पुर्याइरहेछ। अगर तपाईँहरूलाई पनि कोही यस्तै होइन छुरी सिकल कोही पनि चिज भयो, छुरी के अरे यो झ्याम्पल सिकल यस्तो कोही मतलब तपाईँलाई जरुरी पर्यो होइन, बनाउनु छ, तपाईँले खोजिरहनु भएको छ भने यहाँ कलेज भ्याली अफिस गाउँमा यहाँ चन्द्र कुमार दाजु हो उहाँ हो नाम, उहाँसँग कन्ट्याक्ट गर्दा तपाईँले सोझै पाउन सक्नुहुन्छ, जस्तो भन्यो त्यस्तै पाउन सक्नुहुन्छ। र दाम चाहिँ उहाँले अब उहाँसँग आएर मिलाउनुहोस् है। अब यस्तो मेहनत गरेपछि त मेहनतको फल त पाउनै पर्यो र त्यो अनुसार तपाईँहरूले दाम तोक्न सक्नुहुन्छ। हेर्नुहोस् कति मेहनत छ बिचरा।
अन्त हिजो बेलुका ल्याएको रहेछ
ल हेर्नुहोस् कति बलको काम छ हेर्नुहोस् त।
बिचरा। अब त्यो।
यो पनि एउटा के हो, कला हो, बुझ्नुभयो त, यो पनि कला हो। तातिएकै फलाम भए पनि होइन एउटा रूप दिनु त साह्रो काम हो नि त बिचरा, कति बलको काम छ हेर्नु त लु। मैले भने नि, र पनि बिचरा मान्छेले के साह्रो दाम महँगो, साह्रो महँगो भयो भन्छ, तर बिचरा कति मेहनत छ हेर्नु त लु। चलाएको?
यो भयो नि, मैले 15 वर्षदेखि बनाएको।
उमेर 15 वर्ष?
15 वर्षदेखि उमेरमा बनाएको। पहिला बनाउँछ केटाहरूलाई चक्कुहरू टुप्पीहरू बनाइदिन्थेँ
है।
अनि त्यहाँबाट अन्त बाउसँग सिक्दा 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 सिक्दै अन्त बाम्फोक जस्तो बनाएँ, सिल्भरहरू कुट्थेँ, यस्तो सिल्भर पुरा पाउँछ नि त। कुट्यो, अन्त बाम्फोक बनायो भने बाम्फोकै बनाउँछु, छुरी बनायो भने छुरी नै बनाउँछु सिल्भर कुटेर। सिक्कल बनायो भने सिक्कलै, यसो फुकुसहरू बनायो भने यसो काटेर बनाउँछु, यसो फारेर, हौ त्यसरी बनाएर सिकेको पो त मैले त।
साह्रो हो नि यो काम पनि।
साह्रै हो यो काम त। अन्त पुरा पोल्नुपर्छ अरे नि त।
हँ?
पोले मात्रै काम सिक्छ अरे नि त।
है?
अब मेरो यहाँ कता पोलेको पनि छ हौ। यहाँ के यहाँ ए।
हेर्नुहोस् ल, उहाँले यस्तो जिउ होइन, पोलेर मात्र काम सिकेको भन्दैछ। हेर्नुहोस्, 15 वर्ष उमेरदेखि चाहिँ उहाँले अब
अन्त यहाँ झ्याप्पै यसो झ्याप्पै यो मासुले पुरियो नि त यो चाहिँ। हो, यहाँ झ्याप्पै भएको थियो।
है?
यो मासुले पुरियो नि त। यहाँको त पुरिँदैन, अब यो त दाग बस्यो नि त हो। अन्त हौ त्यसो गरेर सिकेको काम।
छोड्नु पनि त माया लाग्छ।
माया लाग्छ नि अब।
होइन?
भाइले भन्छ कि विशालले, नगर बाउ होस्, अब छोडिदेऊ, सक्दैनौ नि अब तिम्रो त। होइन, मेरो आसोपासो यसो पैसा आउने त भइबस्छ। तेल भुटुन खानु पायो भने कता हो कता हामीलाई। होइन?
ठिकै हो।
नानीहरूलाई यसो गाडी भाडा, मिठाईहरू यसो खाजा खाने पैसा हुन्छ।
अलिअलि मतलब आइबस्छ नि त चुपुर चुपुर है।
चुपुर चुपुर आइबस्छ नि त हौ।
ठुलो भाग किन खोज्नु?
पर्दैन नि हामीलाई ठुलो भाग।
होइन? हो।
हामीलाई त एक दुई पैसा आयो भने त गोजी चाहिँ खाली नहोस् न हाम्रो।
ठिकै, ठिकै।
त्यति नै हो मलाई त। लोभ चाहिँ मलाई लाग्दैन बेसी।
अहिले त्यस्तो बनाउनेहरू पनि एकदम कमै मात्रामा पाउनुहुन्छ। कता कता मात्रै देख्नु पाइन्छ।
कतिजना अब गरिबहरू हुन्छ बिचरा हो, पैसा नहुने। तिनीहरूलाई म पैसा लिँदिनँ म।
है?
अब छैन भन्छ हो।
माया पलाइहाल्छ।
छैन ल मेरोमा खै खर्चपातै छ, आएकै छैन हो भनेर भन्छ, खर्चपात दिएकै छैन। अब त्यतिकै अब भोलि पर्सि देऊ, बुझेर देऊ। छैन भने छैन, छैन, लु लैजाऊ, चलाऊ भनेर भनिदिन्छु। अब कतिजनाले दुःख त पोखाउँछ नि बिचरा म।
ठिकै।
उनीहरूले पनि पोखाउँछ हो। अब मेरोमा त त्यसै आउँदैन, कोइला किन्नु पर्यो, रेती किन्नु पर्यो, बनाएको खोइ हो, बुझेर पनि देऊ तिमीहरूले भनेर भन्छु म।
ठिकै। म यति देऊ चाहिँ छैन।
छैन, मलाई जति दिन्छ देऊ मलाई। लु, सक्यो त्यो पनि।
यो रेडी भएको?
यो बनाइदिनु पर्ने थियो।
यो चाहिँ कसको?
त्यो माथि बिनाको छोराको यो।
बाम्फो कि छुरी?
बाम्फो, बाम्फो।
ल हेर्नुहोस् त बिचरा अब होइन फुर्सद छैन, एक कामदेखि अर्को, अर्कोदेखि अर्को। बिचरा अब बुढेसकालमा बुढो भन्नु पाइँदैन होइन, बालबच्चा पाल्नु पर्नेछ। साह्रो काम हो नि है। यहाँहरू चाहिँ हो पुच्कावालाहरू। 10को कतिवटा हो?
25 रुपियाँको।
10को चारटा।
के चाहिँ?
होइन, म त
खाना खायो?
पर खाना है, त्यहाँनिर खाएकै खाएको।
धेरै खायो?
अहिले होइन हौ, यति मात्रै हुँदैछ हौ।
बनिसकेको छैन हौ।
बनिसकेको छैन।
ए, भर्खर।
यो त हिजो बेलुकाको हो नि त।
त्यो उब्रेकोलाई नै बनाएको पो।
भाइ, ऊ
लु, मेरो चाहिँ यही छ ल।
अस्ति निकिलले खाएको मात्रै हो नि।
लसुनको पैसा।
यहाँ चाहिँ हाम्रो नाना, मुन्ना नाना।
कतिवटा?
एक पावा।
उसको लैजान बहिनी, भित्र छ ल,
दिएन।
एक पावा।
के चाहिँ एउटा, एउटा, दुईटा।
के चाहिँ, के चाहिँ?
कति यिनीहरू तमासा हेर्दैछु नि।
अरे, याबु, याबु, याबु। यता आऊ। यता, यता, खोइ, खोइ, खोइ। यहाँ हेर नि, यहाँ। हात हल्लाइदियो, हात, हात, हात।
लु, अब यहाँ, यहाँ, अब यहाँ, यहाँ। जाउँ, फुलमा पानी हाल्नु ल।
किन?
फुलमा पानी हाल्नु। कहाँको? बिस्तारै।
लड्छ, लड्छ, लड्छ।
यहाँ आउनुहोस् त। आउनुहोस् भने खै। त्यो माथि जानु हुँदैन।
ए।
भयो होला यो त। बस न, बस न।
गोत्रो खाएको अन्त फेरि।
गरमले। बेसी गरम भएर हौ। तिल नपर्ने हौ।
देख्नुहुँदैछ, यो चाहिँ हो हाम्रो भानिज आदर्श तामाङको मेडल्स होइन, ट्रफी, सर्टिफिकेट, जति पनि जे पनि छ नि। अब यो अन्दाज गर्नुहोस् तपाईँले, योहरू सबै हेरेर कि अब कहिलेदेखि चाहिँ खेलेको होला होइन। लु हेर्नु। सानो उमेर, जब ऊ सानो सानो क्लासमा पढ्थ्यो तबदेखि नै उसले होइन फुटबलमा यसरी खेलेर अहिलेसम्ममा बिचरा अब खेलि नै बस्छ। कहिले कता, कहिले कता, कहिले कुन चाहिँ क्लबमा त कहिले कुन चाहिँ क्लबमा। तर के गर्नु, अब दार्जिलिङमा स्कोप भन्ने छैन। यहाँ चढाउने भन्दा ज्यादा खुट्टा तान्ने छ। त्यसले गर्दाखेरि बिचरालाई होइन कुनै कसैले उसलाई सपोर्ट छैन, कसैको सपोर्टै छैन बिचरालाई। त्यसले गर्दाखेरि बिचरा अलग अलग क्लबबाट टुर्नामेन्टहरू खेलिबस्छ। ल हेर्नुहोस्, तपाईँहरूले विचार गर्नुहोस्, अब कहिलेदेखि चाहिँ कति चाहिँ खेलेको होला यस्तो म्याचहरू। अभिनन्दन पत्र कसले दिएको रहेछ? मानव उत्थान सेवा समिति, सङ्घर्ष स्वनिर्भर समूह अप्पर कलेज भ्यालीले पनि सम्वर्धना पत्र जनाएको रहेछ। सिङ्लिङ स्पोर्टिङ क्लब सिक्किमले पनि उहाँलाई सर्टिफिकेट दिएको रहेछ, जो आजभन्दा 2 साल अगाडि सिङलिङ स्पोर्टिङ क्लबबाट सिक्किम प्रिमियर लिग खेलेको थियो। त्यसले गर्दा उहाँ त्यो क्लबले पनि सर्टिफिकेट दिएको रहेछ होइन। All Nepal Football Association certificate of participation. ल हेर्नुहोस्, Adarsh Lama Tamang. Certificate of appreciation, I League Championship 2014-15, Adarsh Lama Tamang, congratulation दिएको रहेछ। र यहाँ हेर्नुहोस्, घुम जोरबङ्लो फुटबल एकाडेमी, घुम दार्जिलिङ, सम्वर्धना पत्र, श्री आदर्श तामाङ। स्वतन्त्रता दिवस समारोह समिति, अप्पर कलेज भ्याली चियाबारी, सम्वर्धना पत्र। हेर्नुहोस्, सिक्किम प्रिमियर लिग। ल हेर्नुहोस्, प्रायः जस्तो तपाईँले यो ट्रफीतिर देख्नुहुन्छ बेस्ट प्लेयर होइन, प्लेयर अफ the match. यहाँ हेर्नुहोस्, टोकन अफ लभ, थन्डरबोल्ट। हिजो अस्ति यो लेटेस्ट हो, हिजो अस्ति जुन चाहिँ सिक्किम प्रिमियर लिग भएको थियो, यो उहाँ चाहिँ थन्डरबोल्टबाट खेलेको, नर्थ युनाइटेडबाट खेलेको थियो। प्रायः जस्तो हेर्नुहोस्, बेस्ट प्लेयर होइन, सुपर कप, अब यस्तै मात्रै छ प्रायः जस्तो। म्यान अफ the match भयो, प्लेयर अफ the match. ल हेर्नुहोस्, प्लेयर अफ the match. ल हेर्नुहोस् मेडलहरू। Sikkim Premier League. Man of the match. Best goal of the tournament, best player, man of the series, man of the series. ल हेर्नुहोस्, बेस्ट मिडफिल्डर। तर यहाँ कसैको म यो केही मूल्य छैन है। ल हेर्नुहोस्, हेर्नुहोस्, player of the match, man of the match. ल हेर्नुहोस्, सानै उमेरमा जुनियर फुटबल क्याम्प जर्मनी गएको थियो। तपाईँहरूले गेस गर्नुहोस् अब कति बिना चाहिँ फुटबल खेलिसकेको छ होइन।
यो बेलामा चाहिँ ऊ मलाई लाग्छ मोहन बगानमा हो, मोहन बगानकै हो जस्तो लाग्दैछ।
तपाईँको अहिले अलिकति तापमान ज्यादा भएकोले गर्दाखेरि अलिक गरम भइरहेछ हो। अब इलेक्सनमा अब गएर भोट सोट हाल्दा हुँदा ठिकै हुन्छ। तर 3 बजीतिर जानुपर्छ भोट हाल्नु पनि।
अहिले ठिकै हुन्छ गइस भने।
अब गयो भने ठिकै हुन्छ। तपाईँले त हाल्नुभयो भोट है?
अँ, हाल्छु।
ठिकै छ।
ल, ओके, ल।
कस्तो सफा निस्केको अब।
ल, गएँ लागेँ।
Bye bye.